अब चाहिँ केही यो कहिले सल्भ नै नहुन सकेको चाहिँ यो के भन्छ रिलिजियस प्रश्नहरू भन्ने पनि भयो, अथवा हाम्रो घरमा अथवा हाम्रो वरिपरि भएका समाजमा मानिँदै आएका र गरिँदै आएका गर्ने बानीदेखि लिएर बाटोघाट बिरालोले यो चाहिँ केही प्रश्नहरू छ मसँग, केही चिजहरू छ प्रश्नभन्दा पनि यो चाहिँ सही हो गलत हो, थोरै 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 हामी यसमा जाउँ है।
जाउँछ। ओके।
यो सुरुमा चाहिँ बिरालोले बाटो काट्दा चाहिँ मान्छेहरू रोकिन्छन्, के कारण छ यसमा?
अब यो एउटा साइकोलोजिकल फ्याक्टर हो होइन। बिरालोले बाटो काट्दाखेरि मान्छेहरू रोकिनु भनेको एउटा साइकिक फ्याक्टर हो यो होइन। अब यो अन्धविश्वास त होइन, विश्वास हो। के विश्वास हो भन्दाखेरि बिरालोले बाटो काट्यो भने नराम्रो हुन्छ भन्ने विश्वास हो एउटा मान्छेलाई। अर्को मान्छेलाई बिरालोले बाटो काट्यो भने राम्रै हुन्छ भन्ने विश्वास पनि हो होइन।
ए अँ
त्यो कारणले गर्दाखेरि यो एउटा जस्तो कि मानौँ बिरालोले बाटो काट्यो, बिरालोले बाटो काट्यो, हो बिरालोले बाटो काट्यो मलाई नराम्रो हुन्छ भनेर सोच्दै सोच्दै गयो भने त्यो नराम्रो हुन्छ नै त्यो मान्छेलाई। तर बिरालोले बाटो काट्यो केही छैन, काट्छ, आफ्नो कतै जान लागेको होला, बिरालो बाटो काट्यो भनेर कोही मान्छे गयो भने त्यसलाई केही पनि असर पर्दैन होइन। त्यही भएर यो भनेको चाहिँ एकदमै साइकोलोजिकल कुरा नै हो, साइकिक, यसमा केही पनि छैन, नो रिजन।
साइकोलोजिकल कुरा। ए ओके, थु गऱ्यो भने टर्छ भन्छन् फेरि।
त्यो आफ्नो साइकिक, दुई कदम पछाडि हिँड्यो भने टर्छ भन्छ होइन, 11 चोटि गऱ्यो भने टर्छ भन्छ, त्यो आफ्नो साइकोलोजी हो, त्यो केही पनि होइन।
यो भयङ्कर ठुलो मिस्ट्री है यो।
यो मिस्ट्री त केही मिस्ट्री सिस्ट्री होइन होइन।
होइन भनेको अब त्यो अटोमेटिक हुने के, अब कहिलेकाहीँ त आफैले मलाई पनि केही हुँदैन भन्ने थाहा छ, मलाई कमसेकम त्यति त थाहा हुन्छ, तर पनि काट्यो जाउँ कि नजाउँ, जाउँ कि नजाउँ टाइपको के, एकछिन रोक्यो हेऱ्यो कोही छैन, कोही काहीँ त सन्नाटा भएको बाटोमा काटिदिन्छ नि त्यो बिरालोले पनि बाटो, अनि अरू कोही गइसकिसकेपछि नदेखेको, जसले देखेको हुँदैन त्यो मान्छे गइसकिसकेपछि अनि बल्ल जाने, त्यस्तो अटोमेटिक हुँदो रहेछ।
अटोमेटिक हुन्छ, त्यो साइकोलोजिकल इफेक्ट हो, केही पनि होइन।
अब टोइलेट गर्न जाँदाखेरि चाहिँ कानमा चाहिँ त्यो कानमा जनाइ राख्नुहुन्छ कि भने हामी त जनाइ नै लाउँदैनौँ, तर राख्नुहुन्छ अरे धेरैजनाले।
त्यो कस्तो रहेछ भन्दाखेरि,
त्यो भनेको ब्राह्मण अथवा समुदायहरूमा त्यस्तो हुन्छ होला।
त्यो कस्तो रहेछ भन्दाखेरि त्यो कानमा जनै राख्ने होइन, एक दुईवटा रोल गरिन्छ क्या, रोल गरिन्छ।
ए भनेको यसरी
त्यो चाहिँ के भन्दाखेरि अब पहिला पहिला टोइलेट चाहिँ यस्तो अहिलेको जस्तो टोइलेट हुँदैन थियो नि त होइन। पहिला त बाहिरै टोइलेट गर्ने चलन थियो, भुइँमा जमिनमा बाहिरै गएर टोइलेट गर्ने चलन थियो। अनि बाहिर गएर भुइँमा टोइलेट गर्दाखेरि त जनै त लत्रिने भयो, तल आउने भयो नि त जनै। जनै त शुद्ध चिज हो नि होइन, जनै त शुद्ध चिज हो, जनै त तल आउने भयो टोइलेट गर्ने बस्ने पोजिसनमा बस्दाखेरि त।
ए
अनि त्यसमा चाहिँ अब फोहोर लाग्न सक्ने भयो, यसलाई माथि लगेर कानमा झुन्डाइदिएपछि त अब जनैलाई अरू कहाँ राख्ने, के यसरी पक्र्न भएन, कानमा झुन्डाएपछि केही बेरेपछि त 2-3 राउन्ड लगाएपछि त जनै तलसम्म जाने भएन, त्यसमा फोहोर लाग्ने भएन।
यसमा चाहिँ यहीँ गर्नु पऱ्यो।
त्यो एउटा रिजन हुनसक्छ। अर्को रिजन चाहिँ कानमा जनै बेर्दाखेरि कानलाई प्रेसर भयो भने चाहिँ युरिनरी ट्र्याक्ट खुल्छ अरे भनेर भन्ने सुनेको थिएँ होइन। त्यो जस्तै कि कानको नसालाई थिच्यो भने चाहिँ, कानको नसालाई थिच्यो भने चाहिँ यो पेट खुल्नमा सहज हुन्छ भन्ने कुरा थियो होइन।
ए कानलाई प्रेसर भयो भने
अब त्यो पनि एउटा कारण हुनसक्छ। अर्को मलाई लागेको मेन कारण चाहिँ त्यो पहिला टोइलेट बस्दाखेरि चाहिँ जनै फोहोर लाग्छ, जनैमा जनै लत्रिन्छ, जनैमा दिसा पिसाब लाग्छ भनेर जनैलाई माथि सारेको।
ए ओके,
ठिक छ यो?
अनि ठिक छ, यो त उनै रहेछ नि, न रिजन हो पनि भएकै कुराहरू। यो अनि घाँटी, अब मैले घाँटी छोएँ भने म फुकिहाल्छु कि, यो मलाई लाग्छ यो सबले गर्छ, तपाईँ पनि गर्नुहुन्छ होइन?
गरिन्छ नि कहिले कहिले। यो चाहिँ कसले सिकायो थाहा छैन होइन। घाँटीमा चाहिँ के हुन्छ अरे भन्दाखेरि यो कण्ठ हो नि त, यो कण्ठ हो, यहाँ छोयो भने फुक्छन् मान्छेले, यहाँ छोयो भने फुक्छन् होइन, घाँटी कण्ठ छोयो भने फुक्छन्।
कण्ठ हो, फुक्या।
अब यो एकदमै सेन्सिटिभ चिज भएर पनि होला, एकदमै सेन्सिटिभ हो चिज हो यो पनि, याद हुन्छ भनेर। यहाँ चाहिँ एकदमै सेन्सिटिभ चिज छ है,
धेरै मजाले टच गर्न पनि भएन है,
भएन होइन, धेरै यो सेन्सिटिभ चिज हो भनेर चाहिँ त्यो एउटा सिम्बोल दिनको लागि पनि होला, नत्र भने त्यो बाहेक अरू रिजन त केही पनि लाग्दैन त्यसमा, छैन।
कसैले घाँटी झ्याप्पै आएर समायो भने पनि त्यो पहिला फुकेर मात्र मुक्का हान्नु। मानिलिउँ मेरो घाँटी आएर कसरी समायो, पहिला फुक्छु अनि कुट्छु, फुक्न चाहिँ दे।
ए भनेको त्यो सेन्सिटिभ चिज भएको।
त्यो सेन्सिटिभ, भेरी सेन्सिटिभ हो नि त, घाँटी नाकेपछि त मान्छे मऱ्यो नि त, होइन होइन, सेन्सिटिभ चिज हो, त्यही भएर केयर गर्नलाई भनेर होला।
तपाईँको घरमा छ कि छैन? धेरै घरहरूमा चाहिँ हुने गर्छ, महिनावारी भएको महिला चाहिँ किचनमा अथवा मन्दिरमा चाहिँ प्रवेश गर्नु हुँदैन। तपाईँ त धार्मिक मान्छे पनि हुनुहुन्छ, यसको चाहिँ मैले मजाको एन्सर चाहियो मलाई।
अब यो
हुँदैन भनिन्छ, अशुद्ध हो भनिन्छ।
यस्तो हो, यो त्यति बेलाको कुरा हो जति बेला चाहिँ त्यो पिरियड हुने बेलामा ती उपकरणहरू हुँदैनथे होइन। आजभोलि प्याड आयो होइन, सबै चिजहरू छ होइन। त्यो के हुन्थ्यो भन्दाखेरि अब ब्लड बाहिर निस्कन्थ्यो, बिचरा त्यो टालो युज गर्नु पर्थ्यो त्यो टाइममा होइन। अनि त्यो त्यसले पनि राम्रोसँग हुँदैन थियो। त्यो हुने बेलामा चाहिँ भान्सामा खाना बनाउनु जाँदाखेरि चाहिँ त्यो फोहोर हुन्छ, रगत चोइन्छ भान्सामा, रगत चोयो भने त फोहोर भयो नि त, खानेकुरामा पर्ला। सुत्दाखेरि त्यो अरूलाई सँगै सुत्दाखेरि त्यो ऊ होला, लसपस होला, रोगहरू फैलेलान् भनेर चाहिँ अलग्गै राखेको कारण थियो त्यति बेला।
ए लसपस होला।
तर अहिले त्यो लागु हुँदैन। अहिले त हरेक चिजहरू आइसके होइन, त्यसको लागिबाट प्रिभेन्ट हुने चिजहरू, त्यसलाई प्रोटेक्ट गर्ने चिज आएर यो समयअनुसार परिवर्तन हुनुपर्ने कुरा हो यो। तर हामी के छौँ त भन्दाखेरि हामी चाहिँ एकदमै रिजिड, पहिला यस्तो थियो होइन त्यस्तै हुनुपर्छ, अहिले पनि त्यही हुनुपर्छ भन्ने चिजलाई चाहिँ हामीले विरोध गर्नुपर्छ। अहिले समय परिवर्तन भइसक्यो, समय परिवर्तन भइसकिसके पछाडि हामीले त्यो चिजलाई मान्नुपर्छ भन्ने छैन।
ओके, अझ अर्को मैले एउटा थाहा पाएको पनि भनिदिइहालेँ यता दर्शकहरूलाई, तपाईँलाई पनि कस्तो लाग्छ भन्नु ल।
कारण त्यति थियो।
त्यो 9 महिना जब प्रेग्नेन्ट हुन्छ नि महिला, त्यति बेला रोकिन्छ भनेको महिनावारी रोकिन्छ, अनि त्यो ब्लड चाहिँ त्यो बच्चामा चाहिँ एउटा त्यो भर्खर रोपेको धानमा सिँचाइ गरे जस्तो त्यो ब्लड युज हुन्छ अरे, भनेको त्यो महिनावारी भएर जाने ब्लड चाहिँ युज हुन्छ अरे। भनेको हामीमा पनि त्यो बाहिर निस्किने गरेको ब्लड चाहिँ छ भनेपछि हामी पनि अशुद्ध हो भने त हामी पनि अशुद्ध हो भन्ने चाहिँ एउटा रिजन चाहिँ मैले काहीँ ठ्याक्कै अब बिर्सेँ, तर
अशुद्ध भन्न खोज्या होइन, त्यो त्यो सेफ्टी नभइसके पछाडि ब्लड खस्छ नि त होइन। ब्लड खसिसकेपछि त त्यो ब्लडमा अरू जनावरहरू आउलान्, के आउला, फोहोर हुन्छ, अनि त्यहाँ किराहरू आउलान्, त्यो सर्ला, त्यसबाट रोग सर्ला, त्यो के होला भनेर चाहिँ यी चिजहरू प्रावधान बनाइएको हो त्यति बेलाको लागि।
त्यो खसिसकेपछि त फोहोरै हुन्छ नि।
अब आजको लागि त्यो प्रावधान बनाउन, त्यो नियम बनाउन आवश्यक छैन नि त आजको लागि त।
जे होस् अशुद्ध चाहिँ होइन।
यसमा प्रपर अशुद्ध होइन, भगवान्को त त्यो हुन्छ त्यहाँ होइन।
हो नि हो नि हो नि हो नि हो नि। ओके, अनि अशुद्धकै कुरा यसमा मैले अर्को पनि रेडी गरेको थिएँ। काहीँ अशुद्ध भनिएका ठाउँ जस्तो अब कतिको मिल्छ थाहा छैन, मलामी गएर आएपछि अथवा काहीँ छोइछाइ गरेर आए भनेको अशुद्ध भनिएका ठाउँहरू है, अशुद्ध नहुन पनि सक्छ, भनिएका ठाउँहरू गएर आएपछि चाहिँ सुनपानी छर्किनुपर्छ अनि शुद्ध हुन्छ। नुहायो भने त शुद्ध भइ नै हाल्ने भयो, नुहाउनुपर्छ कि त सुनपानी छर्क्यो भने शुद्ध हुन्छ भन्ने छ। यो भनाइ चाहिँ के हो?
यसो सुनमा चाहिँ सूर्यको ऊर्जा पनि सुनमा हुन्छ, सुनमा हुन्छ, सूर्यको ऊर्जा सुनमा हुन्छ, चन्द्रमाको ऊर्जा चाँदीमा हुन्छ होइन।
सुनमा? ए ओके, ए ओके, अँ
सुनमा सूर्यको ऊर्जा हुन्छ, बृहस्पतिको ऊर्जा पनि सुनमा हुन्छ। सूर्यको रङ कस्तो हुन्छ? सुनौलो हुन्छ नि होइन।
सुनौलो हुन्छ,
बृहस्पतिको ऊर्जा पनि सुनौलो हुन्छ। बृहस्पति बिहिबार येल्लो कलर बृहस्पतिको कलर हो होइन। बृहस्पतिको कारक पनि सुन हो र सूर्यको कारक पनि सुन हो होइन।
सुन हो, अँ
त्यही भएर सुनमा बृहस्पति पनि हुन्छ, सूर्यको ऊर्जा पनि हुन्छ। सूर्य भनेको सूर्य भगवान भइहाले, जसले संसारलाई उज्यालो बनाइरहेछ, सूर्य भगवान सुनमा। सुनमा बृहस्पति पनि, बृहस्पति भनेको त गुरु ग्रह भइहाल्यो, सुनमा गुरु पनि हुन्छ, गुरु पनि हुन्छ, बृहस्पति पनि हुन्छ, गुरुको ऊर्जा पनि हुन्छ, बृहस्पतिको ऊर्जा पनि हुन्छ सुनमा। त्यो कारणले गर्दाखेरि सुन पानी टाउकोमा छर्किनु भनेको त सूर्य भनेको राजा ग्रह, ग्रहमै राजा ग्रह सूर्य, सूर्यको ऊर्जा सुनमा हुन्छ भनेपछि राजाले हात लगाइदिएपछि, गुरुले हात लगाइदिएपछि, शिरमा सुन पानी छर्किदिएपछि त्यो मान्छे शुद्ध भयो भन्ने मान्यता हो, किनकि सुन शुद्ध हो, सुन शुद्ध हो, किनकि सुनमा सूर्य र बृहस्पतिको ऊर्जा भएको कारणले गर्दा सुन शुद्ध हो।
सुन शुद्ध हो, त्यही भएर सुन नै दान पनि गर्ने गरिन्छ।
सुन दान गरिन्छ, दाँतमा सुन हाल्छन् नि होइन, सुनमा दाँतको सुन हाल, सुनमा दाँतमा सुन, सुनको दाँत,
दाँतको सुन, सुनको दाँत, क्या कन्फ्युजन भएर।
सुनको दाँत बनाएर हाल्छन् नि मान्छेहरूले। त्यो चाहिँ किन भन्दाखेरि हामीले खानेकुराहरू छ नि, खानेकुराहरू पनि सुनसँग टच भएर जाओस्, पानी सुनसँग, सुन पानीको खाइराख्यो नि सुनको दाँत भएपछि त होइन, त्यो शुद्ध भइराख्यो शरीरमा होइन।
अँ अँ यो शुद्ध भइराख्यो।
इभन जो मान्छेको सुनको दाँत छ, मान्छे मऱ्यो भने पनि बितेपछि पनि त्यो सुन पानी नछर्के पनि हुन्छ अरे भन्ने मान्यता छ होइन।
ए
अनि अर्को कुरा, राजा महाराजाहरूले सुनको थालमा खाना खान्थे, केही विषहरू छ भने त्यसले विषलाई पनि मार्न सक्ने क्षमता हुन्छ अरे, विषलाई पनि मार्न सक्ने क्षमता हुन्छ अरे।
हो, एब्जर्ब गर्छ। ए ओके। अँ
त्यसैले चाहिँ सुन पानी छर्किनु, बाहिरबाट आउँदाखेरि सुन पानी छर्किनुको कारण चाहिँ खास यो
ए त्यो रिजनले गर्दाखेरि चाहिँ
यो रिजन, यो यसको पछाडि वैज्ञानिक कारण छ। हाम्रो समाजमा हामीले यसो सुन पानी छर्किनुको कारण यो हो,
त्यो यो चाहिँ फ्याक्ट नै हो।
यो फ्याक्ट हो।
ए ओके, यो त भनेपछि त सल्भ नै रहेछ, तर अहिलेसम्म सल्भ नभएको होला, तपाईँले सल्भ गरिदिनु भयो जस्तो लागिरहेको मलाई।
हो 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 हो
यो थाहा नै थिएन मलाई, तर यो चिज चाहिँ धेरैजनालाई थाहा पनि थिएन होला, नयाँ प्रसङ्ग पनि आयो।
हो।
ओके, घरबाट निस्किँदाखेरि चाहिँ अनि दही खानुपर्छ, दही खाएर चाहिँ घरबाट निस्किने ट्राभल गर्दाखेरि होइन, काहीँ लामो यात्रा गरिँदैछ भने भन्ने त्यो चाहिँ।
सिम्पल यो दहीले डाइजेस्टिभ सिस्टमलाई राम्रो गर्छ होइन, अनि दहीले डाइजेस्टिभ सिस्टमलाई राम्रो गर्छ। बिच बाटोमा
ए त्यही भएर मासु खानु हुँदैन, दही खानुपर्छ।
मासु खायो भने त छटपट लाग्ला, केही होला बाटोमा,
तर अनि म अब त्यहाँ त भन्ने चिज त फरक हुन्छ नि, मासु खायो भने त एक्सिडेन्ट हुन्छ अरे, के हुन्छ अरे भन्छन्।
यस्तो हुन्छ। अब त्यो भन्ने चिज थाहा छैन होइन, तर
तर भन्ने चिज चाहिँ अथवा गरिँदै आएको चिज चाहिँ हिँड्ने बेलामा मासु खानु हुँदैन, घरबाट निस्किँदाखेरि मासु खाएर निस्किनु हुँदैन, दही खाएर निस्किनुपर्छ।
दही खाने, दहीले डाइजेस्टिभ सिस्टमलाई राम्रो गर्छ, यात्रामा सकुशल पुगिन्छ।
ए रिजन चाहिँ त्यतातिर, रिजन चाहिँ त्यतातिर हो।
हो हो।
ए ओके। अनि त्यस पछाडि तिनजना घरबाट निस्किनु हुँदैन भन्ने पनि छ।
यसमा चाहिँ तिनवटाको कुरा आयो। तिन भन्ने बित्तिकै ब्रह्मा विष्णु महेश्वर होइन।
ए ओके।
ब्रह्माले सृष्टिकर्ता, सृष्टि गर्ने Brahma, electron neutron proton, generate operate destroy, God, GOD God होइन। ब्रह्माले सृष्टि पैदा गर्नुभयो, विष्णुले पालन गर्नुभयो, महेशले विध्वंस मच्याउने।
विध्वंस
त्यही भएर तिनजना गयो भने
विध्वंस हुन्छ भन्ने। ए
हो, तिनजनामा एउटाले विध्वंस गर्न सक्छ, दुईजना जाऊ चारजना जाऊ भन्ने कुरा थियो। तिनजना तिन नपार भन्ने कारण थियो,
ब्रह्मा विष्णु महेश्वर। ए ओके,
तिनवटा सँगै नगर भन्ने कारण थियो।
त्यो यो चाहिँ मान्यता मात्र हो, मान्यता हो।
मान्यता हो यो, मान्यता।
ए ओके ओके ओके। तपाईँसँग कुन प्रश्नको उत्तर छैन, म त्यही सोध्छु।
सोध्नुहोस्,
अनि कहाँ जानु लागेको भनेर पनि सोध्नु हुँदैन रे।
अब त्यो सेक्रेसीको कुरा हो होइन। कहाँ जान लाग्यो भनेर किन भन्ने, कसैले प्याच्च कहाँ जान लाग्यो भन्ला, भोलि तपाईँको पछाडि कोही लगाउला अथवा केही गर्ला, बाटोमा अवरोध खडा गर्ला होइन। त्यही भएर जाने बेलामा प्याच्च कहाँ जान लाग्यो भनेर नसोधै भन्छ नि।
साइद बिगाऱ्यो भन्छ नि त।
त्यो सायद बिगाऱ्यो भन्नु कारण नै त्यही हो।
ए ओके ओके। तर हरेक चिजको कारणहरू आउँदैछ है, यो नयाँ चिजहरू हामीले सुनिआएका कारणभन्दा फरक कारणहरू आइरहेको छ।
छन्
अनि 9 दिनमा घर चाहिँ फर्किनु हुँदैन भन्ने
यस्तो हो। यो चाहिँ पहिला पहिला 9 दिन जस्तै कि राजा महाराजाहरू पहिला पहिला घरबाट जान्थे युद्ध, पहिला कुरा हो नि त, पहिलादेखि चलेको चिज हो नि त, यो भर्खर नयाँ चिज होइन नि त, पुरानो चिज हो नि त, हामीले अहिलेसम्म पालना गरिरहेछौँ।
हो, यो चिजहरू पुरानो चिजहरू हो। हो।
राजा महाराजाहरू युद्ध गर्ने जान्थे। 9 दिन भनेको नवमी हो। नवमी तिथिलाई रित्ता तिथि पनि भन्छ, रित्ता तिथि, खाली के, खाली तिथि भन्छ।
रित्ता ए खाली तिथि।
नवमी पछाडि के आउँछ? 9 पछि के आउँछ?
10
10। 10 भने के हो? दशमी।
दशमी, विजयादशमी,
दशमी के हो? विजयादशमी। त दशौँ दिनमा आयो भने विजय प्राप्त हुन्छ, 9 दिनमा आयो भने खाली आउँछ।
विजय। ए ओके, खाली आउँछ।
त्यही भएर 9 दिनमा चाहिँ नआऊ है, खाली हुन्छ।
ए ओके।
गएको दिनबाट 9 दिनमा नआऊ, गएको दिनबाट 9 दिन भनेको त नवम दिन हो, नवम दिन भनेको त खाली दिन हो नवमी। दशमीमा आऊ न एक दिन पछाडि होइन, विजय प्राप्त हुन्छ भनेर दशमीमा आउने, नवमीमा नआउने, 9 दिनमा नआउने, त्यही भएर 9 वर्षमा नआउने, 9 महिनामा नआउने भन्नुको कारण थियो।
ए ए ए ए गट the point. अनि त्यो के अरे शनिबार चाहिँ छुट्नुहुन्न, मङ्गलबार चाहिँ भेट्नुहुन्न, त्यो फेरि आमा छोराको के केमा लागु हुन्छ है यो रिजनहरू चाहिँ फेरि?
यो चाहिँ दुइटै उग्र ग्रह हो कि, मङ्गल ग्रह पनि एकदमै उग्र ग्रह, शनि ग्रह पनि एकदमै उग्र ग्रह। त्यही भएर शनि र मङ्गल एकदमै उग्र उग्र ग्रह हो। 81 सालमा पनि शनि र मङ्गल कुरा गरेन, हो ग्रह कुरा छ।
ए यसमा चाहिँ ग्रहकै कुरा छ। ए ओके।
त्यही भएर यो उग्र ग्रहहरूको बारमा चाहिँ उग्र बार भयो यो, मङ्गलबार पनि उग्र बार, शनिबार पनि उग्र बार। त्यही भएर यो बारहरूमा भेटिने छुटिने काम नगर्ने भन्नेको कारण त्यो दुर्घटना हुनसक्छ, चोटपटक लाग्न सक्छ भनेर चाहिँ मङ्गलबार शनिबार भेटिने छुटिने कार्यहरू चाहिँ नगर्ने भनेको।
अनि 3 बास र 3 चुलो गर्नु हुँदैन भन्छ नि, एउटै घरका फ्यामिलीहरू चाहिँ तिन ठाउँमा गएर एक दिनमा गएर छुट्टिएर बस्नु हुँदैन अथवा 3।
त्यो तिन चुलो भनेको कस्तो हो भन्दाखेरि हामीले घरमा क्रिया बस्दाखेरि हाम्रो सोसाइटीमा क्रिया बस्दाखेरि आमाहरूले छुट्टै पकाएर खाने एउटै घरमा, छोराहरूले छुट्टै पकाएर खाने, अर्कोले छुट्टै बनाएर तिनवटा चुलो बनाउँछ नि त। हो, त्यही भएर अब जीवितै भएको बेलामा त्यसो तिन चुलो नगर भन्न खोजिया हो त्यो।
ए त्यो क्रिया बस्ने हो।
त्यो भन्न खोजिया हो त्यो। त्यो बेलामा गर्छन् नि घरमा, तिन ठाउँमा पकाएर खान्छन् नि त। त्यही भएर त्यो तिन चुलो नगर भन्न खोजेको।
ए ओके। अनि 8 र 12 चाहिँ एकदम
ज्योतिषशास्त्रमा कुण्डलीमा त्यो भाव हुन्छ, 6 8 12 भन्ने भाव हुन्छ। त्यो छैठौँ भाव भनेको रोगी स्थान हो, आठौँ भाव भनेको मृत्यु स्थान भनेर भन्छ र 12औँ स्थान भनेको खर्चौँ स्थान भन्छ। त्यही भएर 6 8 12लाई चाहिँ नराम्रो भने हो, 6 8 12लाई नराम्रो भने, 8 12 नराम्रो भने।
ए ओके, 6 8 12 हो खासमा, तर 8 12 8 12 भनिन्छ है। अनि 12 12 27 वाला
12वटा राशि 27वटा नक्षत्र होइन, त्यही भएर 12 27 कुरा नगर भन्छ नि। 27वटा नक्षत्रको 12वटा राशिको 12वटा प्रवृत्ति छ, 27वटा नक्षत्रको 27वटा प्रवृत्ति छ होइन, 27वटा नक्षत्रको 27वटा प्रविधि छ, 27वटा नेचर छ, 27वटा नक्षत्रको 27वटा नेचर छ, 12वटा राशिको 12वटा नेचर छ।
12 27 कुरा नगर भन्छन्।
त्यही भएर 12 27 कुरा नगर, मलाई मन पर्दैन भन्छ।
12 27 कुरा कसैले पनि नगरे हुन्छ यहाँ आएर। ए ए ए भनेको हरेकको केही न केही त कारण रहेछ।
यत्तिकै त कसरी हुन्छ र होइन?
ए ओके न, तर नयाँ चिजहरू मलाई आज धेरै नयाँ चिजहरू रिफ्रेसवाला हुन्छ नि, फ्रेस भर्खर फलेको आँप। अनि खाली गाग्री चाहिँ बाटोमा देख्यो भने चाहिँ के भन्छ, साइत त्यो पनि साइतै बिग्रियो भन्ने,
अब त्यो सिम्पल, भेरी सिम्पल नि, खाली गाग्री होइन, त्यो खाली देख्नु भने कमन सेन्सको यतिकै।
तर साइत बिग्रिने त होइन कि
खाली देख्यो भने त अब त्यो मन खाली होला त्यसको होइन, साइकोलोजिकल हो यो पनि, यो पनि साइकोलोजिकल नै हो।
साइकोलोजिकलै हो। तर यसमा धेरै साइकोलोजी, एस्ट्रोलोजीमा पनि धेरै साइकोलोजीले म्याटर गर्छ र यस्तो धार्मिक चिजहरूमा पनि साइकोलोजीले म्याटर गर्छ।
धेरैवटा ठाउँमा साइकोलोजीको पनि रोल छ, किनकि साइकोलोजी पनि साइन्स हो नि त होइन र, साइकोलोजी पनि साइन्स हो होइन, म्याटर गर्छ।
हो, साइकोलोजीले म्याटर गर्ने त्यही भएर।
अनि त्यस्ता थुप्रै खालका कुराहरू छन् कि।
Stories with Sujan.